अन्तत पश्चिम रुकुममा घट्यो डरलाग्दो घटना। घटना रहस्यमय घटनाबारे बाहिरियो भर्खरै यस्तो।
हेलो, आज म पश्चिम रुकुमको विषयलाई जोड्दैछु। दर्शक महानुभावहरू, आज पश्चिम रुकुमको विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। एकदमै दुःख लाग्दो घटना पश्चिम रुकुममा घटेको छ। तपाईँहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ, सामाजिक सञ्जाल नियमित रूपमा चलाउनुहुन्छ भने तपाईँलाई थाहा छ। अभियसली पनि तपाईँहरू माझमा एकदमै दुःखद खबर लिएर उपस्थित भएको छु। दुवैजनाको विवाह भएको अथवा भनौँ घरमा ल्याएको, एक युवाले युवतीलाई विवाह गर्नको लागि घरमा लिएर आए उनले, तर घरमा भित्रको पनि थिएनन्। तर उक्त दुवैजनाको युवक युवतीको नै भयो मृत्यु। कसरी भयो त? हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी दिनेछौँ। भिडियो कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। हाम्रो च्यानललाई सब्सक्राइब अनि अल बटनलाई दबाउनु भयो भने। दर्शक महानुभावहरू, यो भिडियोलाई सबै सामु पुर्याइदिनु होला। वास्तवमा घटना चाहिँ विवाह गरेर घरमा उनले ल्याएका रहेछन्, भनौँ न अब विवाह भन्नाले अब मागी विवाह पनि होइन, भगाएर ल्याएका रहेछन् केटी भनौँ न युवतीलाई युवकले, र भित्रको पनि रहेनछ। घरमा ल्याएको 4 दिनमा चाहिँ उक्त युवती युवकको दुवैजनाको निधन भयो। तर त्यो घटना कसरी घटना पुग्यो भन्ने बारेमा हालसम्म पनि बाहिरिएको छैन। दर्शक महानुभावहरू, उनीहरूको जुन घरमा घटना घट्यो, जुन युवकको चाहिँ आमा बिरामी भएर उनको बुबाले चाहिँ आमालाई चाहिँ नेपालगञ्ज लिएर आएको उपचारको लागि भन्ने कुराहरू पनि खुल्नमा आएको छ। र अहिले चाहिँ भने निकै नै दुःखद खबर घटिरहेको छ। यो सबै सामु पुर्याइदिनु होला, सबैलाई सेयर गरिदिनु होला यो भिडियोलाई, अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा अनिवार्य लेख्न सक्नुहुन्छ। अहिले पीडित परिवारहरू एकदमै दुःखमा हुनुहुन्छ। जुन केटा पक्षका आमा दिदीहरू चाहिँ बहिनीहरू चाहिँ रोइराख्नु भएको छ। सायद तपाईँहरू नियमित रूपमा सामाजिक सञ्जाल चलाउनुहुन्छ भने त अवश्य पनि थाहा छ तपाईँहरूलाई, पक्कै पनि हेर्नु भएको छ होला। एकदमै दुःखद घटना। उनीहरूले सँगै जिउने सँगै मर्ने भनेर उनीहरू दाम्पत्य जीवनमा बाँधिनको लागि आएका थिए केटा पक्षको घरमा, तर घरमा नभित्रै किन उनीहरू मृतक अवस्थामा पुगे? दर्शक महानुभावहरू, आजको बसेबाट यिनै कुरा जानकारी गराउँदै पश्चिम रुकुममा एकदमै दुःखद घटना घट्यो होइन। अब उनले पनि सँगै जिउने सँगै बाँच्ने भनेर उनीहरू लामो समयसम्म सम्पर्कमा थियो होला, प्रेम सम्बन्धमा रहेका थिए होला, तर विवाह गरेर घरमा चाहिँ भगाएर ल्याउँदाखेरि चाहिँ दुवैजनाको मृतक अवस्थामा भयो। भोलिपल्ट बिहान चाहिँ भाइले बोलाउन जाँदाखेरि चाहिँ लङ टाइमसम्म नउठेपछि, लामो समय नउठेपछि सम्म, लामो समयसम्म चाहिँ नउठेपछि चाहिँ त्यहाँ बोलाउन जाँदा भाइ बहिनीले उनीहरू मृतक अवस्थामा दुवैजना पुगेको निकट स्रोतले जानकारी गराएको छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। आजको बसीबाट म ग्याबर बिदाउन चाहन्छु। मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्। सबैको जय।